धर्मको राजनीति गर्नु हुँदैन हैन, तर धर्म बचाउनलाई त कोही राजनीतिक पार्टी त चाहियो नि। धर्म बचाउने हिसाबले मात्र हो। यो हिन्दू राष्ट्र हुँदैमा अरू क्रिस्चियन भनौँ बुद्धिस्ट यो जति पनि अरू धर्महरू छ उनीहरूलाई काखा पाखा गर्ने त होइन नि। हाम्रो एजेन्डामा राज संस्था चाहिन्छ नै, हिन्दू राष्ट्र। अझ हामीले अहिले के भन्नु गरेका छौँ भने वैदिक हिन्दू राष्ट्र होइन, किन बुद्ध भगवानै जन्मेको देश हो नि त, वैदिक हिन्दू राष्ट्र त्यो चाहिँ कोसिस भइरहेछ अहिले। एउटा सङ्घीयता खारेज त हुनु परिहाल्यो। त्यस्तै मागहरू त अझ धेरै छन् नि। मलाई साथीहरूले ओ नेताजी नमस्ते भन्दाखेरि गाली गरे क्या अहिले जस्तो लाग्छ। यो देश भनेको एउटा जहाजै भनौँ न, ठुलो जहाज होइन। त्यो जहाजमा त आफ्नो आफ्नो कोठाहरू हुन्छ नि होइन। कोही त्यहाँ फुटबल खेल्ने मात्रै होला, कोही व्यापार मात्रै गर्ने होला, कोही शिक्षक होला, सबैतिर जहाज नडुब्ने गरेर बिस्तारै जहाज गइरहेको भए यो कोही पनि फुटबल खेलाडीदेखि लिएर यो भनौँ न व्यापारी, कोही पनि डक्टर, कोही पनि पोलिटिक्समा आउनै पर्दैन नि। यो आउनु कारण के छ भने हामी कोठाभित्र बसेर भएन होइन, यो व्यापार मात्रै गरेर भएन, देशै डुब्न लागेपछि त्यो कोठा सिँगारेर त भएन नि, जहाजै डुब्न लाग्यो नि। त्यसकारण यो जहाज डुब्नु दिँदैन हुँदैन, यो देश डुब्न लाग्यो भन्ने हिसाबले हामी पछि भनौँ न यो अति नै अति नै भएपछि ल भएन, अब हामी हरेक नागरिक जसले देशलाई चाहिँ केही योगदान दिन सकिन्छ त्यो चाहिँ त्यो किसिमले हामी चाहिँ अगाडि बढायौँ खास। त्यो बेला हामी चाहिँ विवेकशील साझा पार्टी त्यसमा थिएँ। त्यो बेला सबै नागरिकको यो नयाँ पार्टी आयो होइन, यिनीहरूले केही गर्छ भन्ने भएको थियो। अनि त्यो अनुसार हाम्रो पनि के विचार थियो भने यो एमाले, माओवादी, कङ्ग्रेस होइन, त्यो तिनवटा पार्टीभन्दा नि भिन्नै हुँदा राप्रपाभन्दा नि भिन्नै होइन, त्यो किसिमले हामी अगाडि बढाएका थियौँ। बढ्दाखेरि अब के भयो भने सुरुवात भयो नि त्यो। अहिले जुन बालेन जन्मिरहेछ, घन्टी पार्टी जन्मिरहेछ, त्यसको सुरुवात जग त विवेकशील साझा पार्टी नै हो नि होइन। त्यो हामीले सुरु गरेको हो। त्यो बेला हाम्रो एकदमै भोट आयो, तर चाहिँ जित्न चाहिँ गाह्रो भयो, समानुपातिकमा अलिअलि आयो होइन। त्यसपछि त्यो लगत्तै मान्छेमा के भयो भने होइन यो नयाँ पार्टीले भोट दिनुपर्छ भन्ने भयो। तर विवेकशील साझा पार्टीमा एउटा हरेक पार्टीमा एउटा अहम एउटा हुने रहेछ। हुँदाखेरि त्यो अलि विचार कति नमिलेर हुन्छ नि, हुँदाखेरि त्यो सन्तुलन नभएपछि त्यहाँ अलिक खिचलो पनि आयो। त्यसपछि हाम्रो विवेकशील साझा पार्टी त्यो बेला चाहिँ धेरै नै खस्क्यो। त्यसपछि मात्रै हामीले विचार गऱ्यौँ कि यो चाहिँ यो पार्टीबाट हुँदैन भन्ने भयो कि जे गरे पनि नहुने भयो। अनि हुँदा हुँदा अब नयाँ नयाँ पार्टी आउने, कहिले के हुने कहिले के हुने, जे गरे नहुने भएपछि हामीलाई के लाग्यो भने यो देशमा चाहिँ अलिक गणतन्त्रहरू यो जुन आयो नि त्यो त सबै नागरिकले चाहेर त आएको होइन नि। हामीलाई त एउटा एक किसिमको चक्लेटै हो नि, डेमोक्रेसी भनेर फालिदियो, यहाँ भएका नभएका राजाका कुराहरू गरिदियो। त्यसपछि हामीले त हामी आफै आन्दोलनमा होमिएको थियो नि। त्यही भएर यो भएन, यो देशमा अहिलेलाई देशमा राजा चाहिन्छ भन्ने हामीलाई त्यो फिल भयो। मलाई के लाग्छ भने अब त्यो भनेको नयाँ पार्टी भयो नि होइन, विवेकशील साझा। त्यसमा कस्तो व्यक्ति कस्तो भन्ने कुरा एक आपसमा चिनजान पनि थिएन। जस्तो अरू पार्टीमा त कमसेकम दसौँ वर्ष बिसौँ वर्ष सँगै बसिसकेका हुन्छ, आनी बानी थाहा हुन्छ। तर हाम्रो पार्टी कस्तो भने जस्तो जङ्गलमा च्याउ खोज्न जान्छ नि, जङ्गलमा च्याउ खोज्न जाँदाखेरि कुनै च्याउ खाएपछि सबै रोगै निको हुने पनि पाइन्छ, कुनै च्याउ भनौँ पौष्टिक एकदम आहार पनि हुन्छ, कुनै च्याउ खाएपछि मर्ने पनि हुन्छ होइन। त्यो ज्ञान त जङ्गलमा गएपछि त त्यो च्याउ त थाहा त हुँदैन, तर घरकै च्याउ या कृषिको च्याउ खाएपछि त त्यो च्याउ त ठुलो पौष्टिक नभए पनि यसले हानि गर्दैन भन्ने थाहा हुन्छ नि। यस्तै नयाँ पार्टीमा मैले के देख्छु भने जुनै पार्टीमा पनि नयाँ पार्टीमा चाहिँ को मान्छे कस्तो भन्ने थाहा नहुने रहेछ। त्यो ठाउँमा त्यही भयो। जस्तो रविन्द्र मिश्रले उहाँले धेरै हुन त उज्जवल थापा पनि हुनुहुन्छ होइन, उहाँ र रविन्द्र मिश्र धेरै जेन्युन, दुईजना जेन्युन होइन। अब पछि उज्जवल थापा अलिकति अब रविन्द्र मिश्र अब धेरै ज्ञान भएको भयो, धेरै बोल्न नि सक्ने होइन, म्यानेजमेन्ट नि गर्न सक्ने भयो। उज्जवल थापा एकदम भलादी मान्छे नै हो, तर उहाँ बित्नु भयो पछि। तर के भयो भने अनि उहाँलाई चाहिँ कामै गर्न नदिने। हुन त पक्ष विपक्ष त होला होइन, अब म भनेको विवेकशील साझा भएपछि गएको मान्छे, हामीलाई त इक्वलै लाग्छ, तर कति विवेकशीलहरूले यो साझाको भन्न खोज्ने रहेछ कि, तर म त बिचको हो नि होइन। त्यो हुँदाखेरि त्यहाँ के भयो भने एउटा एकदम अनुभवी, अलि अनुभवीमा अलिक घमण्ड पनि कहिले होला रे, एउटा जोस भएका युवाहरू, त्यो हुँदाखेरि दुईटाको अलिकति कम्बिनेसन मिलेन। खास मिलेर जानुपर्ने, दुइटैले एक आपसमा सहनुपर्ने, तर त्यहाँ के भयो भने ऊभन्दा तँभन्दा म के कम, मभन्दा तँ के कम भने जस्तै छ नि। त्यो सबै त्यो भावनाले गर्दा नै यो बिस्तारै चाहिँ बिग्रिँदै गएको हो। कुनै पनि चिजमा अब राम्रोको लागि यो त पहिला त विवेकशील अलग साझा अलगै थियो, सबै भनौँ नागरिकहरूको के थियो भने दुईवटा पार्टी एउटै भएको भए कति राम्रो हुन्थ्यो। यो त राम्रोको लागि त हुनैपर्छ कि दुईवटा पार्टी एउटा, तिनवटा पार्टी एउटा पनि हुनुपर्छ। तर के चाहिँ हुनुपर्छ भने अब आफूमा अनि अलिकति संयम भन्ने हुनु पर्यो होइन। मै मात्र माथि जाने, मै मात्र ठुलो, मेरो मात्र भनाइ ठिक हो भन्ने चाहिँ दुइटैले सोच्नु भएन। त्यसमा चाहिँ अलिकति कन्फ्लिक्ट चाहिँ आउने नै रहेछ प्राय होइन। त्यहाँ त्यो ठाउँमा त्यस्तै भयो भनौँ न। हामी त भित्रै भएको मान्छे हो। कतिले के भन्छ भने यो पार्टी बिगार्ने रविन्द्र मिश्र भन्छ। हामी कहीँ जाँदाखेरि ए रविन्द्र मिश्रले पार्टी नै बिगार्यो भन्छ। अनि म के भन्छु भने मेरो घरको कथा त मलाई थाहा हुन्छ नि। मेरो घरमा मेरो बजै होला रे, होला दिमागको हालत ठिक नहोला रे, कहिलेकाहीँ बाहिर निस्किदिएला रे होइन, मलाई केही पनि खुवाएन भन्ला रे, अरूले हेर्दा त केही पनि नखुवाउने रहेछ भन्ला, घर आएपछि केही नखाने नै हुन्छ होइन, जे माया गरे नहुने नै हुनसक्छ। तर घरको कथा त हामीलाई थाहा हुन्छ नि, दाजुभाइको अलिक के पर्छ होइन। यस्तैमा यही भयो कि बाहिरको मान्छेले के थाहा भएन भने रविन्द्र मिश्रको योगदान के हो भन्ने थाहा भएन कि उसलाई नचाहने त शत्रु भइहाल्यो, सबैले नराम्रो फैलाइदिएछ होइन, यस्तो भयो उस्तो भयो भने। तर वास्तवमा रविन्द्र मिश्रले त्यो पार्टी बनाउन धेरै नै मेहनत गरेको हो र पार्टी जस्तै हुन लाग्दाखेरि पनि हामी सबैजना यता राष्ट्रिय प्रजातन्त्र पार्टीमा जान अगाडि पनि त्यो पार्टीमा मिलाएर अध्यक्ष बनाएर पार्टीलाई जस्ताको तस्तै छोडेर गएको हो। त्यसकारण उहाँले त कहिले पनि झुटो पनि बोल्नुहुन्न, उहाँले जे छ त्यो स्पष्टै बोल्नुहुन्छ। मेरो विचार चाहिँ यो हो, म चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जाँदैछु, मसँग कोही पनि आउन चाहनुहुन्छ भने आउनुहोस् होइन, तर म चाहिँ झुटो बोलेर सुटुक्क जाने यो चाहिँ होइन भनेर उसले स्पष्टै भनेको थियो। तैपनि त्यो एउटा माहौल छ, एउटा ग्रुप छ है, उहाँहरूले चाहिँ खालि दोष लाउने अनि नेगेटिभ नेगेटिभ मात्रै कुरा भएर पनि त्यो पार्टी अब हेर्नुहोस् न, त्यो बेला पार्टी दुइटै मिलेको भए होइन, जस्तो उता मिलन पाण्डेहरूदेखि लिएर विभिन्न छन् नि माथि आइसकेकाहरू होइन, त्यो सबैजना मिलेको भए आज न बालेन जन्मिन्छ न घन्टी जन्मिन्छ, यो अरू तिनवटा पार्टी पनि तल तल हुन्थ्यो होला, यो पार्टी विवेकशील साझा पार्टी कहाँ माथि आउँथ्यो होला। तर सबैजना के भयो त सबै तलै गयो नि। पहिला पहिला 45-46 सालभन्दा पहिला पनि होइन हामीलाई त राजा मनपर्ने नै हो कि होइन। पाटनको नेवार हामी त त्यहाँको रैथाने, त्यो पनि हामी कृष्ण मन्दिर पछाडि दरबार स्क्वायर बस्नेहरू, राजासँग त्यहाँ भनौँ हरेक कुराहरूमा हामी आबद्ध भइराख्ने भयो, हामीलाई मनै पर्ने नै हो कि। तर यसरी घुमाइदियो कि त्यो बेला बोल्नै नपाउने भन्थ्यो, कहाँ थियो र बोल्न नि पाउँथ्यो, सबै पाउँथ्यो नि होइन, तर अनुशासन थियो नि त्यो बेला। अहिले त अनुशासन छैन। अनि त्यो चिजमा अहिले युवाहरूलाई चाहिँ त्यस्तो चाहिँ दिमागमा लगाइदियो कि राजा भन्दाखेरि बोल्नै नपाउने भन्ने कुरा राखिदियो, त्यो त थिएन नि। त्यस्तै हामीले राजालाई पहिलादेखि मान्थे नै, हुँदा हुँदा गणतन्त्र भयो होइन, डेमोक्रेसी भने वर्ल्ड चेन्ज हुन्छ भने चेन्ज त हुनैपर्छ होइन, त्यो अनुसार साथ पनि दिएको हो। तर जस्तो राजाभन्दा राष्ट्रपति भनेको त नेपाली जनता भएकै राम्रो हो नि भन्ने अहिले पनि हो, नभए त होइन होइन, त्यो त हामी चुनाव भएर जाने हो। तर यो देशमा कस्तो भयो भने हामीले चाहेर नै खास यो गणतन्त्र के अरे यो राजा पनि फालेकै हो पहिला होइन, पछि अहिले के भयो भने यो सबै नेताहरू म्याक्सिमम् धेरै नै फटाफटाहरू निस्क्यो होइन, यिनीहरूको भनाइ र होइन बोलाइ र गराइमा फरक भयो नि। त्यसपछि प्राय यताको रैथानेहरूले होइन यो ठिक छैन, यो हामी चाहिँ गलतै हो, यहाँ त राजै चाहिन्छ भन्ने प्रायले भन्थ्यो। हुँदा हुँदा कतिले मलाई उज्जवल तिमी चाहिँ बरु राजाको पार्टीमा गएको राम्रो, यो देशमा अब राजै चाहिन्छ, हिन्दू राष्ट्रै चाहिन्छ भन्ने कुराहरू भयो। हुँदा हुँदा चाहिँ ल ठिक छ, हामी सल्लाह पनि भयो। त्यो भएपछि जस्तो रविन्द्र मिश्र भन्ने चिज त ऊ त एक्लै लडे पनि जित्न सक्ने मान्छे हो। ऊ कङ्ग्रेस जाऊ एमालेमा जहाँसुकै जाऊ न, उसले त ठाउँ पाउँछ नि। तैपनि उसले पनि होइन म एक्लै नगर्ने र मेरो सिद्धान्त नमिलेको ठाउँ म जान्न भन्ने कुरा भयो। हुँदा हुँदा हामी सबैजना लगभग 40जना केन्द्रीय सदस्य, हामी त्यहाँ 40जना केन्द्रमा गयौँ। त्यसमा चाहिँ पदाधिकारी म पनि परेँ होइन। त्यो अनुसार हामी आफैले विचार गरेरै त्यो ठाउँमा पुगेको हो र भविष्यमा राज संस्था चाहिन्छ भन्ने लागेर नै पुगेको हामी। विवेकशील साझामा हुँदाखेरि एउटा त्यहाँ के थियो भने डेमोक्रेटिक भन्छ, अति नै डेमोक्रेटिक थियो कि भन्नाले एक आपसमा आदरभन्दा पनि तँभन्दा म के कम भन्ने खालको थियो कि।
हजुर।
म कोही एकजना 60 वर्षको होस्, कोही यहाँ 22 वर्षको होस्, रामचन्द्र हो रामजी भन्ने खालको थियो, मिलाउने खालको थियो होइन। त्यो समयअनुसार ठिकै हो। अमेरिकामा त जसलाई पनि सर भन्ने होला, भाइ त भन्दैन होला, यहाँ त दाई भाइ बुवा भन्ने चलन छ नि, त्यो त्यहाँ हटाएको हो होइन। तर त्यो हटाउनु पनि हाम्रो संस्कार त होइन नि, त्यो त अमेरिकन युरोपियन संस्कार भयो नि, त्यसमा त बाँच्न नहुने हो। त्यहाँ देखेँ फुच्चे फुच्चे भाइहरूले पनि भनौँ न उज्जवलजी भन्ने भयो, मैले पनि अर्को दाईहरूलाई फल्नाजी भन्नुपर्ने, मेरो मनले दिँदैन थियो कि। म चाहिँ आफूभन्दा ठुलो दाई भनेपछि हुन्छ नि, 1-2 वर्ष त केही भएन, ठुलोलाई आदर हुनु पऱ्यो नि। तर त्यस्तै मैले राष्ट्रिय प्रजातन्त्र पार्टी जब प्रवेश गरेँ त्यहाँ त्यो मान सम्मान एकदमै राम्रो। सबैको सिद्धान्त एउटै छ, सबैको इच्छा पनि एउटै छ, सबैको माग पनि एउटै छ, सबैको अहम र घमण्ड पनि एउटै छ। यही हो बिग्रेको। अब त्यो राजावादी धेरै नै छन्, धेरै नै छन्, तर सबैजना आफ्नो अहम आफ्नो घमण्डमा छ कि। जो पनि हाम्रै पार्टीको मान्छे पनि होला, तर हाम्रो पार्टीबाट हामी जब भित्र छिरेपछि यो चिजमा चाहिँ हामी मात्र होइन, जस्तो ज्ञानेन्द्र साईको टिम छिरियो, त्यस्तै ठाकुर मोहन श्रेष्ठ उहाँको टिम छिर्यो, त्यसपछि किशोर गुरुङको उहाँको टिम छिर्यो। त्यो मात्र होइन, धेरै टिम छिरेपछि अब यो राप्रपालाई चाहिँ नवीन राप्रपा भनेर जाने, यसमा युवाहरूलाई पनि लाने, महिला पनि लाने र सोचै चेन्ज गर्ने, यो पुरानो सोच होइन अब नयाँमा लाने भन्ने किसिमले त्यही अनुसार बिस्तारै बिस्तारै विधानहरूमा बिस्तारै बिस्तारै चेन्ज गर्दै ल्यायौँ होइन। त्यसपछि आएर अनि अस्ति भर्खरै जस्तो रविन्द्र मिश्रको संयोजकत्वमा यो जति पनि राजावादीहरू छन् यो सबै एक ठाउँमा ल्याउने र यसलाई मिलाएर आन्दोलन गर्ने या मिलाएर जाने भन्ने कुराहरू भयो। त्यो अनुसार उहाँले भरपुर कोसिस गर्नुभयो। कोसिस गर्दा गर्दा अब टुङ्गेको त छैन, तर उहाँले पटक पटक भन्नुहुन्थ्यो, उहाँ चाहिँ धेरै नै गाह्रो छ भन्नुहुन्थ्यो, धेरै नै गाह्रो, किन सबैजनाको आफ्नो आफ्नो अहम रहेछ होइन। अब सबैलाई राजा चाहिने, हिन्दू राष्ट्र चाहिने, तर आफू तल बस्न नसक्ने होइन, मै माथि जानुपर्ने भएको भएर यो चाहिँ एउटा यो आचरण चाहिँ धेरै नै नराम्रो हो कि। यो त एमाले माओवादी कङ्ग्रेसलाई गाली गर्नलाई त त्यो त लायक भएन नि होइन। उनीहरूलाई गाली गर्नलाई उनीहरू ठिक छैन भन्नलाई आफू पनि ठिक हुनु पऱ्यो नि, त्यसको लागि आफू तल बस्न सक्नु पऱ्यो नि। तर राप्रपाले त्यत्रो अहिले सिट छ होइन, राप्रपा यो जुन राजावादीमा सबभन्दा माथिकै लेभलमा छ नि, तैपनि तलै बसेर मिलाउँ भनेर मिलाउन खोज्दा खोज्दा पनि त्यो चाहिँ मिलाउनु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हो। अब यो चाहिँ यसमा चाहिँ म ठ्याक्कै मिल्छ भन्न चाहिँ भन्न सकिनँ, तर मिल्ने क्रम चाहिँ जारी नै छ अझै पनि। हाम्रो एजेन्डामा राज संस्था चाहिन्छ नै, हिन्दू राष्ट्र, अझ हामीले अहिले के भन्नु गरेका छौँ भने वैदिक हिन्दू राष्ट्र होइन, किन बुद्ध भगवानै जन्मेको देश हो नि त, वैदिक हिन्दू राष्ट्र त्यो चाहिँ कोसिस भइरहेछ अहिले। एउटा सङ्घीयता खारेज त हुनु परिहाल्यो। त्यस्तै मागहरू त अझ धेरै छन् नि, सुशासनदेखि लिएर होइन माग त धेरै छन्, तर मुख्य एजेन्डा चाहिँ त्यो हो। त्यो भएपछि हामीलाई के लाग्छ भने कमसेकम नेपालको संस्कृति, नेपाल भन्ने चिन्ने त संस्कृति हो नि होइन। हिमाल त छ, हिमाल त छ, सबभन्दा ठुलो हिमालै हो, भोलि भूकम्प आउला रे, के होला रे, हिमालय तल झर्न सक्छ, जमिन भने तलमाथि जे पनि हुनसक्छ नि, हजारौँ वर्षमा चेन्ज हुने त हो नि होइन। तर हाम्रो संस्कृति त जहिले पनि रहन्छ नि। संस्कृति बचाउनलाई त मेरो विचारमा हिन्दू राष्ट्र हुनैपर्छ होइन। अनि संस्कृति बचाउने को त एकजना राजा पनि हो नि होइन। राजा एकजना भएर यो संस्कृति बचाउन सक्यो भने धेरै राम्रो भन्ने हाम्रो विचार र देशको शिर पनि माथि जाला, इज्जत पनि माथि आउला भन्ने हाम्रो विचार भनौँ। धर्मको राजनीति गर्नु हुँदैन होइन, तर धर्म बचाउनलाई त कोही राजनीतिक पार्टी त चाहियो नि। धर्म बचाउने हिसाबले मात्र हो। यो हिन्दू राष्ट्र हुँदैमा अरू क्रिस्चियन भनौँ बुद्धिस्ट यो जति पनि अरू धर्महरू छ उनीहरूलाई काखा पाखा गर्ने त होइन नि होइन। पहिला पनि हिन्दू राष्ट्र थियो नै, त्यो बेला कस्तो शान्त थियो होइन। सबै धर्मलाई जगेर्ना भनौँ न एकदमै राम्रोसँग मिलाएर राखिरहेको थियो त्यो बेला। अहिले पो एकदमै एक किसिमले भन्ने नै हो भने अब एक दिन त हिन्दूको मन्दिरभन्दा पनि हिन्दूको मन्दिर भनेको बढ्दै जाने होइन, पुरानोलाई पनि संरक्षण गर्न गाह्रो भइरहेछ। अब चर्चहरू त बनेको बनै छ, बनेको बनै छ होइन। क्रिस्चियनहरूलाई मैले गाली गर्नु खोजे होइन। जस्तो म विदेशमा अमेरिका युरोप गएँ नि धेरै ठाउँमा होइन, मेरो फादर साथीहरू पनि छन्, उनीहरू छक्क पर्छ कि देशमा के भएको भन्छ उनीहरूले। हाम्रो संस्कृति भनेको त हाम्रो होइन यो गुम्बा मन्दिर हो नि, त्योभन्दा पनि उनीहरू आउँदाखेरि त त्यो हेर्न आउने हो। अहिले त गाउँ गाउँ गयो भने चर्चै चर्च देख्छु रे, हामी चर्च हेर्न आएको हो र भन्छ होइन। त्यही भएर यो एक दिन त यस्तो पनि दिन आउला, मलाई के लाग्छ भने प्रत्यक्ष के गरी प्रधानमन्त्री चुन्ने हो भने त्यो त माग छ सबैको, हाम्रो पनि छ होइन। एक दिन त यस्तो आउला एउटाले कङ्ग्रेस कम्युनिस्ट होइन आफ्नो राजनीतिक पार्टीलाई भोट हाल्लान्, कसैले जातलाई भोट हाल्लान् होइन। अनि एउटाले के गर्छ भने क्रिस्चियनहरू त बढी छ, एउटा फादर उठ्देला अनि सब क्रिस्चियनमा के जान्छ भने अरू थाहा छैन फादरलाई हाल्नुपर्छ है भने उनीहरू अरू के पनि सुन्दैन, सबलाई फादरलाई भोट हाल्यो भने त्यो पर्सेन्टेज बढी भएर प्रधानमन्त्री नै उही बन्छन् कि होइन। यो चिजमा हाम्रो संस्कृति नाच्दै गइरहेछ नि होइन। जस्तो वास्तविक क्रिस्चियनहरू त्यस्तो छैन, तर नेपाली क्रिस्चियनहरूले हाम्रो संस्कृतिलाई गाली गर्नेदेखि लिएर अनेक छ नि। यो चिज चाहिँ हामीले रोक्नुपर्छ, त्यसको लागि पनि हिन्दू राष्ट्र चाहिन्छ भन्ने हाम्रो चाहिँ धारणा हो। हामीले राजतन्त्र खोजेको होइन, हामीले एउटा राज संस्था खोजेको होइन। राजतन्त्र पहिला थियो होला, समय हो नि, समयअनुसार चेन्ज हुन्छ नि। जस्तो राजा ज्ञानेन्द्रदेखि लिएर हामी आफै पनि आफ्नो घरमा बाउ हुँदाखेरि छोराहरूको कुरा सकेसम्म बाउले भने जस्तो गर्नु खोज्छ नि, तर अहिले चेन्ज हुँदैछ नि होइन। अहिले त वर्ल्ड चेन्ज भइसक्यो भने राजा पनि चेन्ज त हुन्छ नि। अझ उहाँले कति गल्ती गरे होला, गल्ती गरेर भोगी पनि सकेको छ। त्यसकारण उहाँ आफै पनि अहिले राजतन्त्र भन्ने पक्षमा उहाँ छैन। राज संस्था हामीले नै खोजेको हो। उहाँ कस्तोमा चाहिन्छ भने अब चुनाव हुने नै हो, प्रधानमन्त्रीसम्मको चुनाव हुने भयो, त्योभन्दा माथि राजा चाहिँ चाहिन्छ। तर राजा कस्तो हुनुपर्ने, कानुनमा ऊ पनि हुनु पर्यो। तर राजाले कुनै पनि भनौँ न यो भ्रष्टाचारदेखि लिएर कुनै अनैतिक नियम ल्यायो भने उसले रोक्न सक्ने खालको चाहिँ त्यो पावर चाहिँ राजाले चाहिँ दिनु पर्यो। देशैलाई घाटा हुने गरेर केही नियम त अनेक बनाउँछ नि होइन, अचानक ल्याइदिन्छ, त्यो ल्याउँदाखेरि चाहिँ उहाँले चाहिँ रोक्न सक्ने पावर चाहिँ उहाँलाई चाहिँ दिनु पर्यो। हामीले खोजेको चाहिँ राज संस्था त्यस्तो हो। जति पनि सांसद भए उनीहरू जनताले भोट दिएरै आएको नि होइन। जनताले के भनेर भोट दिएको भने तिमी माथि जानु, सांसदमा जानु, नियम कानुन बनाउनु, सके मन्त्री बनेर सेवा दिनु भन्ने किसिमले पठाएकै हो होइन। तर त्यो अनुसार चाहिँ सरकारमा जानै नहुने भन्ने त होइन होइन। तर अवस्था हेरेर कहिले जानु पनि पर्ला, कहिले नजानु पनि पर्ला। त्यो बेला सरकारमा पुग्यो पनि र त्यहीँको हाम्रो प्रधानमन्त्रीजीकै उहाँको हरेक चिजहरू नमिलेर सबैले राजीनामा गरेर छोडेर आएको नि, निकालेको त होइन नि। उहाँले निकालेको होइन कि हामी छोडेर आएको भएर यो चाहिँ अहिले चाहिँ हामी सरकारमा अहिले नजाने अहिलेलाई तत्काल भन्ने छ। तर भविष्यमा के पर्छ कसो पर्छ होइन। तर गणतन्त्रमा बसेर त गणतन्त्र नमान्ने भन्नु त मिल्दैन होइन। गणतन्त्रलाई चाहिँ यो हुँदैन भन्ने हो, यसलाई चाहिँ पल्टाउनै पर्छ भन्ने हो होइन। नेपाल देश पृथ्वीनारायण शाहले बनायो, राजाहरूले बनाएको भन्दैमा हामी यहाँ अरू गणतन्त्रवादीहरू यहाँ बस्दै नबस्ने भन्ने कुरा त आउँदैन नि, बस्नु परियो एकै ठाउँमा हो होइन। तर यसलाई चाहिँ हामी कसरी हुन्छ गणतन्त्र चाहिँ यो ठिक छैन भन्ने किसिमले हामीले चेन्ज गर्न खोजिरहेको हो। यसमा साथ चाहिँ अहिले चाहिँ प्रायलाई तपाईँले सोध्नुभयो भने गणतन्त्र कस्तो छ भनेर सोध्नुभयो भने सबैले नेगेटिभ मात्रै जवाब दिन्छन्। नेगेटिभ जवाब नदिने भनेको झोले भने पनि रिस उठ्छन् है कतिलाई, त्यही हो उनीहरू कार्यकर्ता। फेरि यो देशमा के भयो भने न्युट्रल मान्छेभन्दा पनि कार्यकर्ता धेरै भयो, भएपछि देश त बिग्रिने भइहाल्यो। हरेक ठाउँमा शिक्षक विद्यार्थीदेखि लिएर कुन कुन ठाउँमा छैन कार्यकर्ता होइन। त्यही भएर पनि यो देश चाहिँ यो गणतन्त्र चाहिँ ठिक छैन भन्ने चाहिँ लागेको। गणतन्त्र भन्ने शब्द जुन ल्याइयो नि होइन, त्यो हुँदाखेरि त्यो बेला के हुने रहेछ भने यो आन्दोलन भनेको चिज कस्तो देख्यो भने मेरो अनुभवमा होइन, जस्तो 45-46 सालमा जुन आन्दोलन भएको थियो नि पहिला डेमोक्रेसीको लागि भएको थियो, त्यो बेला हामी पोलिटिक्समा भनेको जिरो, हामी के थाहा पनि थिएन, हामी त घर बस्ने हो। अनि आन्दोलन चर्कियो, चर्किँदा चर्किँदा अब आन्दोलन गर्ने त कार्यकर्तै हो सुरुमा, अनि कार्यकर्ताले ढुङ्गा हान्दै गरेपछि पुलिसले गोली हान्ने भयो, पुलिसको गोली कहिले झ्यालमा पर्ने होइन, कोही हेर्न आएकोलाई लट्ठीले हानिदिने भयो। हुँदा हाम्रो साथीभाइले पनि लट्ठीले हाने, हुँदा हुँदा त्यहाँ टियर ग्यास छोडियो, घरमै बस्न नहुने। अनि हामीलाई रिस के उठ्यो, यो अरू होइन गणतन्त्र यो केही होइन कि पुलिससँग रिस उठ्ने भयो कि ल भन्दै त्यो जोसमा ढुङ्गा हान्नेदेखि लिएर अनेक हुँदा हुँदा त्यो आन्दोलन चर्किने हो। पछि आन्दोलन चर्कियो होइन, चर्केपछि त हाम्रो साथीहरू कतिजना मरेको पनि छन् होइन, गोली लागेकोलाई हामीले उठाएका पनि छन्। हामी बिना पोलिटिक्सको मान्छे, केही थाहै नभएको मान्छेहरू, त्यो सबैजना जाँदा जाँदा पछि त डेमोक्रेसी आयो भन्ने भयो। आउनु त आयो, आउनु त जनतालाई के आयो, ओहो आयो भने आउनु त त्यही कार्यकर्ता र त्यही नेतालाई नै हो होइन। यो चिज चाहिँ पहिला बुझेन होइन। पहिला त राजाको सम्पत्ति यति छ उति छ, स्विजरल्यान्डमा यति अरब छ भन्थ्यो नि होइन, यसरी शानसँग सुत्थ्यो भन्थ्यो। हामीले त देख्यौँ नि, दरबारभित्र नि गयौँ, नारायणी दरबारमा भित्र हेर्न गएँ, कति माया लाग्दो गरी बसिरहेको रहेछ। राजा त राजा हो नि, बस्नुपर्ने त राजा जस्तै बस्नुपर्ने, तर उहाँहरू चाहिँ राजा जस्तो नि बस्नु भएन कि। त्यो देखेपछि त मन त रोयो नि प्रायः होइन। त्यो बिना कामको गफले नै यो अब यो राजनीतिक दलहरू मिलेर त्यो गफै गफ जनतामा ल्याइदियो। त्यो गणतन्त्र जुन आएको चिजमा खास त जनतालाई थाहै छैन कि त्यो आयो, अहिले महसुस भइरहेछ कि। अहिले रैथाने नेवारदेखि लिएर रैथाने सबैजना, नेवार मात्र होइन, रैथाने भनेको कति वर्षलाई भन्ने मात्र हो कि, नेवार त पुरानै होला, त्यसपछि पुरानो क्षेत्री बाहुन पनि धेरै छन् नि अहिले होइन भ्यालीमा। उनीहरूले पनि सोचिसके कि होइन यो चाहिँ राजा नै चाहिने रहेछ भन्ने अहिले सोच्यो भनौँ न अहिले आएर। अब सङ्घीयता भनेको मेरो विचारमा है, हुन त सबैले खर्च भन्छन्, खर्च त खर्चै हो नि। सङ्घीयता एउटा खारेजी भयो भने कति खर्च बच्छन् भन्ने त्यो हिसाबमै निस्किन्छ नि होइन। त्यो मात्र कुरा होइन, त्यो भनेको खर्च भनेको त अहिलेलाई हो होइन, अहिले खर्च हुन्छ, 5 वर्षमा यति खर्च भन्ने होला। त्योभन्दा पनि भोलि देशै टुक्रियो भने के गर्ने त, त्यो सम्भावना पनि छ नि। त्यो अनुसारले पहिला जुन 5 विकास क्षेत्र त्यो धेरै ठिक थियो कि, अहिले भनेको त भोलि आएर देशै टुक्रियो भने त योभन्दा ठुलो घाटा के हुन्छ र। त्यसकारण सङ्घीयता भनेको चाहिँ यो चाहिने चिजै होइन, यो प्रदेश भनौँ न होइन, त्यो चाहिने चिजै होइन, खालि दुईवटा मात्र भयो भने स्थानीय र सङ्घीय मात्र भयो भने जस्तो लाग्छ। यो सबै समय हो होइन। अब समयले कतिलाई के हुन्छ भने कोही बच्चाहरूलाई, हाम्रै छोराहरूलाई पनि कुनै एउटा चिज यो नगर बाबु भन्यो भने ए बा के हुन्छ र भन्छ, यो यस्तो हुन्छ कहाँ हुन्छ र भन्छ, त्यो नहुने रहेछ कि भनेर जब उसलाई घटना घट्छ नि अनि थाहा हुन्छ ए यस्तो हुँदो रहेछ। यस्तै हो, मलाई त्यस्तो लाग्यो कि। किनभनेदेखि अब यो थाहा हुँदैन नि, जस्तो नयाँ पार्टी त आयो नि होइन, पहिला विवेकशील साझा आयो, भोट सबैले दियो, अब अलि त्यहाँ चाहिँ अब सरकारमै जान पाएन होइन, त्यस्तै नराम्रो मान्छे पनि त्यहाँ छैन, एक आपसमा खिचलो भयो होइन। अर्को कुरो घन्टी आयो, घन्टीमा राम्रो मान्छे पनि धेरै छन् नि, नराम्रो मान्छे पनि त छन् नि त्यहाँ होइन, त्यो त निस्किन्छ। तर के हुन्छ भने कसैले यो ठिक छैन भन्दाखेरि सबैलाई रिस, युवाहरूलाई त झन् रिस उठ्छ। त्यसमाथि यो तिनवटा पार्टी एमाले, माओवादी, काङ्ग्रेससँग त सबैजना एकदमै उनै भइसक्यो, वाक्कै भइसक्यो हो। त्यसपछि भनेको नयाँ भन्ने भयो। राप्रपा अलग्गै छ होइन, राप्रपा नयाँ त होइन नि, पुरानै हो, अलग्गै छ त्यो। तर मान्छेले नयाँ चाहिँ खोजिरहेको भएकै कुरा हो। राप्रपा अलग्गै छ, नयाँ खोज्दाखेरि अब विवेकशील साझा आयो, घन्टी आयो, लौरो आयो होइन। त्यसमा मैले भने नि जङ्गली च्याउ जस्तै होइन, च्याउ त छान्न बाँकी नै छ नि, अब थाहा त हुँदैन के हुन्छ भन्ने कुरा। यो भोलि नतिजा त भोलि बिस्तारै आउँछ नि, को राम्रो नराम्रो भन्ने कुरा। जस्तो बालेन भन्ने व्यक्ति सुरुमा आयो, राम्रो नराम्रो थाहा त थिएन नि कसैलाई पनि, तर उसले यति राम्रो काम गरेकी छ नि, उसले बोल्ने भन्दा पनि काम गरे कि उसले साँच्चीकै उसले स्टन्ट होइन, उसले यो देशलाई जस्तो कति वर्ष पछाडि उसले त पछाडि लगायो हो नि, पछाडि भनेको संस्कृति त हाम्रो पछाडि हो नि। नयाँ टावर नयाँ नयाँ बनाउनु भयो, त्यो विकासै भए पनि त्यो त संस्कृति भएन, त्यो त विकास होइन नि, त्यो त विनाश हो नि होइन। त्यो उसले के गर्यो भने पुरानो संस्कृतिलाई बचाउनलाई कतिवटा चिजहरू बचाउँदै लगेको छ नि, यो अहिले तुरन्त देखिँदैन। अर्को 20 वर्ष 30 वर्षको बच्चाहरूले, हाम्रो बच्चाहरूले ओहो यस्तो बनायो, यस्तो खोला ल, यस्तो राम्रो बग्ने रहेछ, यस्तो पो रहेछ भन्ने त्यो बुझ्छ कि, त्यो हेर्न टुरिस्ट आउँछ नि होइन। अहिले त खत्तमै छ नि, जहाँसुकै जानु हेर्नुहोस्, जस्तो नयाँ नयाँ बस्तीमा जानुहोस्, न नियम छ न कानुन छ, जथाभावी घर बनाएको छ। त्यो भनेको त 500 वर्ष के अरे 100-200 वर्ष पछाडि गयो देश, त्यो घर त भत्काउन सकिँदैन। तर जुन बालेनले जुन अहिले बिस्तारै भत्काएर जुन गरिरहेछ नि, तर कति घर पऱ्यो होला, मेरो पनि पर्ला, मलाई त रिस उठ्छ, मेरो साथीले पर्ला रिस उठ्छ, तर उसको छोराले नातिले भोलि त ठिक गऱ्यो भन्छ नि। यस्तो काम चाहिँ बालेनले चाहिँ गरेको छ, एकदम उत्कृष्ट। तर अरूको कतिको त नामै लिनु हुँदैन, गाली गरिहाल्छ फेरि होइन। त्यस्ता व्यक्तिहरू चिन्नु पऱ्यो मान्छे। म त भन्छु कि कतिजना हाम्रो स्पिच जुन भाषण दिन्छ नि, अब प्राय म त नेवार होइन, कतिजना नेवारहरू के छ भने यति उनीहरूले यो सोसियल सर्भिस गरिरहेको हुन्छ कि पोलिटिक्स म नाइ भन्छ, पोलिटिक्स जान्न नै भन्छ। उसले करोडौँ पैसा खर्च गरेर सोसियल सर्भिस गरेको गरै हुन्छ, अनि हरेक समाजमा उसले योगदान दिएकै हुन्छ, तर पोलिटिक्समा आउनु चाहँदैन। अझ उसले बोल्दैन, अझ देखाउँदैन कतिजना यहीँको लोकलमा। त्यस्तै छेत्री बाहुन राई गुरुङ जहाँ पनि छ त्यो गर्नेहरू, तर कतिजना पोलिटिक्समा आउनै चाहँदैन क्या। पोलिटिक्समा म त आएँ होइन भन्दैमा मैले भने नि, नेता भनेपछि मलाई साथीहरूले ओ नेताजी नमस्ते भन्दाखेरि गाली गरे क्या अहिले जस्तो लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सुपर लिडर भनेको अहिले अध्यक्ष जो छ त्यही हो, राजेन्द्र लिङ्गदेन। उहाँ चाहिँ सुपर लिडर हो हाम्रो लागि होइन। उहाँले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भनेर उहाँ चुनावबाट जितेरै आएको हो होइन। र उहाँको पक्षमा अहिले सबैजना छन्, कहिलेकाहीँ सानोतिनो कन्फ्लिक्ट होला होइन। यो त अहिलेको समय त डेमोक्रेटिक समय हो, बोल्न जे पनि पाउनुपर्छ, त्यो अनुसार चाहिँ त्यो कहिलेकाहीँ हुने अलग्गै कुरा हो। तर राजा भनेको राप्रपाको मात्र होइन नि, यो देश नेपाल राप्रपाको मात्र हो, कङ्ग्रेसको मात्र, एमाले मात्र, माओवादीको मात्र होइन नि, सबैको देश हो नि। राजा भनेको सबैको हो कि। राजाले कहिले पनि राजाको प्यासन हेर्दाखेरि कहिलेकाहीँ देशमा जुन धैर्य छ नि, यो कोही पनि मान्छेमा छैन जस्तो लाग्छ, छैन नि। हामीमा त जस्तो भगवान्को जस्तो उहाँको प्यासियन्ट धैर्य, त्यो धैर्य त मान्छेमा हुने कमै चान्स छ कि। उहाँ त अहिलेसम्म पनि सबै जनताले चाहे भने मात्रै म आउँछु भन्ने पक्षमा छ। तर राजा आउँदाखेरि कसैले चाहिने कसैले नचाहिने गरेर आन्दोलन गरेर आएको पनि त राम्रो त होइन। त्यो उहाँ त्यही भएर पनि उहाँ शान्तसँग बसिरहनु भएको छ। हुनुपर्ने के भने सबैले यो कङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर स्वतन्त्र पार्टी होस्, राप्रपा होस्, सबैले मिलेर राजा चाहिँ ठाउँमा ल्याउनु पर्ने हो होइन। त्यस कारण चाहिँ राजा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र होइन, सबैको लिडर हो, सबैको राजा। जहाँसम्म लाग्छ म सहमहामन्त्री होइन, मैले राजा अहिलेसम्म भेट्न पाएको छैन, हुलमुलमा देख्ने हो होइन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजा भेट्ने मान्छे त्यो चुनाव हुँदाखेरि त्यो त भोटिङ हो नि होइन, कसैले भनेर हुने त होइन नि। भोटिङ गर्नलाई राजाले हरेकलाई फोन गरेर ए राजेन्द्र लिङ्गदेनलाई भोट गर भने त होइन होला।
होइन। त्यो अनुसार चाहिँ त्यो वास्तवमा लान्छना चाहिँ हो। त्यो हुनसक्छ, राजालाई को मनपर्छ भन्ने चाहिँ हुनसक्छ सायद। राजाले भनेर त जो राम्रो काम गर्न सक्छ उसैलाई मन पराउने हो नि, होइन। कमल थापा पनि नराम्रो मान्छे होइन, राम्रै मान्छे हो। राजेन्द्र लिङ्गदेन पनि राम्रै मान्छे हो। दुईटामा एउटा कम्पिटिसन हो, होइन। चुनाव भयो, चुनावमा राजेन्द्र लिङ्गदेनको धेरै चिज राम्रो, उहाँको चाहिँ हामी पछि गएर उहाँलाई चिनिँदाखेरि उहाँको आचरणहरू, उहाँको स्वच्छ छविहरू हामीलाई त एकदमै राम्रो लाग्छ। सायद राजालाई पनि राम्रो लाग्छ होला, कहिलेकाहीँ त फल्ना जिते राम्रो भन्ने कुरा गर्छन् होला, तर राजाले नै जिताउने भन्ने त असम्भव। जस्तो हामीले सबैजनालाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटै ढिक्का बनाउने भनेर कोसिस गरेकै हो, होइन। तर सबै राजावादीहरू आयो भने चाहिँ कमल थापा पनि ल्याउने नै भन्ने छ, होइन। तर राप्रपा र राजेन्द्र लिङ्गदेन र कमल थापा मात्र मिलाउनु भनेको यसले चाहिँ राम्रो सन्देश जाँदैन पनि, यो गर्नु पनि हुँदैन जस्तो लाग्छ हामीलाई। विवेकशील र साझा मिलाए जस्तै यसले चाहिँ झन् ठुलो कन्फ्लिक्ट आउँछ, होइन। त्यसकारण चाहिँ कमल थापा उहाँको पार्टी आफ्नो तरिकाले जानुहोस्, होइन, हामी आफ्नो तरिकाले जाँदा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो जोडिनु चाहिँ दुईवटा पार्टी चाहिँ जोडिनु चाहिँ त्यति राम्रो चाहिँ रिजल्ट नआउला कि। हुन त जोडिएको मिलेको त राम्रो हो नि, तर मिलेर झन् झै झगडा भइरहनु त राम्रो होइन। बरु बिस्तारै हुनसक्छ उहाँहरू माथि जान सक्छ, हुनसक्छ हामीहरू माथि जान सक्छ, होइन। जनताको मन जसले जित्न सक्छ उही जाने हो। अहिलेलाई राजेन्द्र लिङ्गदेन जुन लिम्बूको छोरा, होइन, उहाँको के छ भने हो, उहाँ कहिलेकाहीँ रिसाउनुहुन्छ, होइन, त्यो फरक चाहिँ छ, नेचर चाहिँ फरकै छ कि, जात अनुसार फरक त हुन्छ नै, होइन। तर उहाँ कस्तो खालको छ भने भनेपछि गर्ने खालको छ। उहाँले भन्नुहुन्छ नि भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भन्नुहुन्छ। त्यो शब्द भने त्यसै भन्न सकिँदैन नि। हामीले आमासँग जोडेर कुनै पनि चिज झुटो बोल्न सक्दै सक्दैन, त्यो अरू नेताले बोल्न सक्दैन नि। कुनै पनि तपाईँले यसो विचार गर्नुहोस् त, चाहे एमाले, माओवादी, कङ्ग्रेस, रासोपा कुनै पनि पार्टीको सभापति अध्यक्ष, होइन, र हाम्रो राजेन्द्र लिङ्गदेनलाई दाज्नुहोस् त कति फरक छ, फरक छ नि। होला अहिलेको समयमा उहाँको पावर कम होला, अरूको बढी होला, तर दाँच्दाखेरि त राजेन्द्र लिङ्गदेन त धेरै माथि छ नि, धेरै स्वच्छ छ नि। जब हामी जोडियौँ, होइन, रविन्द्र मिश्रसहित हामी जोडिएपछि पार्टीलाई राप्रपा होइन नवीन राप्रपा भनेर नाम दियो। त्यसपछि हाम्रोमा अहिले युवाहरू केन्द्रीय सदस्यमा युवाहरू पनि छ। अहिले युवाहरू यतिजना लिने भनेर अहिले पनि त्यो भइरहेछ। जो क्षमतावान छ, जो राम्रो मान्छे छ, जसले पहिला कार्य राम्रो गरेको छ, उनीहरूलाई सिधै युवाहरूलाई केन्द्रीय समितिमा लाने र कार्य सम्पादन समितिमा शुद्ध लाने भन्ने अहिले प्रोग्रामहरू भइरहेछ। अनि त्यसपछि महिलाहरूलाई पनि 33% भन्दा पनि बढी लाने त्यो कुराले भइरहेछ। एउटा त्यो भयो। एउटा चाहिँ अहिले आन्दोलनकै शैलीमा अस्ति जुन आन्दोलन भन्नाले विशाल जनप्रदर्शन भयो नि, यो त एकदमै ठुलो प्रदर्शन हो नि, होइन। तर त्यो गर्दाखेरि त्यसले चाहिँ के सन्देश गयो त भन्ने भयो कि अब पोलिटिसियनलाई त ओहो यत्रो मान्छे ल्यायो, हे गजब रहेछ, डर भयो होला उनीहरूलाई। त त्योभन्दा पनि मैले सोच्ने कतिले के सोध्छौँ भने त्यसले आम नागरिकलाई कति डिस्टर्ब भयो होला, होइन। आम नागरिक कोही हस्पिटल जानुपर्ने होला, कोही कहाँ जानुपर्ने होला, 3 घन्टा 4 घन्टा जाममा बसेको छ, होइन। कि चाहिँ गणतन्त्र ठ्याक्कै फाल्न सके भए त्यो पनि राम्रै हो। ठुलै आन्दोलन भएको भए बरु सबैलाई आन्दोलन हुन लाग्छ है, घरबाट ननिस्किनु भने अब अर्को कुरा, कोही कहाँ अड्किया छ, कोही कहाँ अड्किया छ, होइन। कहिलेकाहीँ मसाल जुलुसहरू हुन्छन्, त्यसले आगो लागि हुनसक्छ, त्यो पनि राम्रो होइन भन्ने अहिले त्यो युवाहरूमा निस्क्यो हाम्रै पार्टीमा पनि। यही कुरामा सिलसिलामा हामीले यो आन्दोलन परिचालन समितिमा म पनि थिएँ, छु। र त्यो कुराहरू राख्दाखेरि के कुरा भयो भने ल ठिक छ, अहिले के गर्दा हुन्छ भन्ने हिसाबले मैले चाहिँ के भनेको छु भने अब चाहिँ आन्दोलन भयो भने कस्तो हुनु पर्यो भने आम नागरिकलाई कुनै किसिमको नोक्सानी हानि हुनु भएन र यसले चाहिँ सोसियल सर्भिस पनि हुनु पर्यो भन्ने किसिमले मेरो संयोजकत्वमा एउटा टिम बनेको छ। अहिले देशैभरि हामीले देशैभरि हामीले हरेक हप्ता एउटा त विरोधको ज्याकेट लाउने, त्यसमा विरोधले नाराहरू लेखेको हुन्छ तर आवाज केही नगर्ने, हरेक मन्दिरमा, हरेक नगरमा, गाउँपालिका, नगरपालिकामा चाहिँ एउटा एउटा मन्दिर हप्तामा उनीहरूले जिम्मा लिएर राम्रोसँग सफा गर्ने, एउटा त्यो पनि सफा पनि गर्ने, विरोध पनि गर्ने, अनि ट्राफिकको काम पनि गर्ने। विरोधको ज्याकेट लगाएको हुन्छ तर ट्राफिकको काम गरेको हुन्छ। त्यसकारण चाहिँ युवाहरूले पनि सिक्नुपर्ने चाहिँ कुनै पनि चिजमा धैर्य चाहिँ हुनु पर्यो, होइन। अनि अलि जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यसमा भनौँ न अलिकति उमेर भएका पनि छन्, कम पनि छन्, दुइटैको कम्बिनेसनमा कुराहरू भइरहेछ। यसले चाहिँ जहाँसम्म लाग्छ जुन नयाँ पार्टी झट्ट उठेको भन्दा यसमा जग पुरानो मान्छेहरू जगको रूपमा छौँ र हामीहरू युवाहरू अरू सबैजना एउटा नयाँ किसिमले बिल्डअपको लागि हाम्रो नयाँ नयाँ योजनाहरू हुँदैछ। मलाई लाग्छ यसले चाहिँ जनतालाई राम्रै होला जस्तो भन्ने हामीले सोचेका छौँ।